नमस्कार समस्तमा। अहिलेको भर्खरसम्मको चुनावी मतगणनाको रिजल्ट अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 62 ठाउँमा विजय प्राप्त गरेको छ भने 60वटा क्षेत्रमा लिड गरिरहेको छ। र त्यसैगरी नेपाली काङ्ग्रेस रुख चिन्हबाट 10 ठाउँमा विजय प्राप्त गरेको छ भने 10 ठाउँमा नै लिड गरिरहेको देखिन्छ। र त्यसैगरी नेकपा एमाले सूर्य चिन्हबाट र जसले 3 ठाउँमा विजय प्राप्त गरेको छ भने 7 ठाउँमा लिड गरिरहेको देखिन्छ। र त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी 5 कोणका तारावाला चिन्हबाट र जसले 3 ठाउँमा विजय प्राप्त गरेको छ भने 5 ठाउँमा अग्रसरता देखाइरहेको देखिन्छ। र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी हलोबाट, हलो चिन्ह, जसले 1 ठाउँमा विजय प्राप्त गरेको छ भने लिड गरिरहेको देखिँदैन। र श्रम संस्कृति पार्टीले 3 ठाउँमा लिड गरिरहेको देखिन्छ भने विजय प्राप्त गरिएको छैन। र जनता समाजवादी पार्टी जसले छाताबाट कहीँ पनि विजय पनि प्राप्त भएको छैन भने लिड पनि गरेको देखिँदैन। र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी जुन गुलाब चिन्हबाट लिड पनि गरेको छैन भने विजय पनि प्राप्त नगरेको देखिन्छ। र त्यसै गरी उज्यालो नेपाल पार्टी बलेको चिम अथवा बल्ब चिन्हबाट, जसबाट अहिलेसम्म कुनै ठाउँमा विजय प्राप्त पनि नगरिएको र लिड पनि नगरिएको देखिन्छ। र त्यसै गरी राष्ट्रिय उन्मुक्ति पार्टी नेपाल ग्यास सिलिन्डर चिन्हबाट र जसले अहिलेसम्म लिड पनि गरेको छैन भने कहीँ पनि विजय प्राप्त पनि गरेको छैन। र त्यसै गरी जनमत पार्टी लाउड स्पिकरबाट, लाउड स्पिकरले पनि कहीँ पनि लिड पनि गर्न सकेको छैन भनेदेखि विजय प्राप्त पनि गरेको छैन अहिलेसम्मलाई। र त्यसै गरी नागरिक उन्मुक्ति पार्टी ढकिया चिन्हबाट, जसले पनि अहिलेसम्म विजय प्राप्त पनि गरेको छैन भने लिड पनि गर्न सकेको छैन। आत्मनिर्भर अथवा इन्डिपेन्डेन्ट पार्टी स्वस्तिक छाप चिन्हबाट, जसले एक ठाउँमा विजय प्राप्त गरेको छ भनेदेखि लिड गरिरहेको भने देखिँदैन। यसरी नै अहिलेसम्मको चुनावी परिणामअनुसार घन्टी चिन्हलाई लिएर अगाडि बढिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 62 ठाउँमा विजय प्राप्त गर्दै 60 ठाउँमा लिड गरेर अग्रस्थानमा देखिन्छ। र अहिले भनिएका 14वटा पार्टीहरू बाहेकका पार्टीहरूले कहीँ पनि लिड गर्न सकेका पनि छैनन् भने अग्रस्थानमा पनि देखिँदैनन्। यहाँहरूलाई ताजा अपडेट लिएर आएको छु। हेर्दै गर्नुहोला ट्र्याकर बाबु युट्युब च्यानल। म हजुरलाई फेरि पनि यस्तै अपडेट लिएर आउनेछु। धन्यवाद।